कुनै बेला सडक, नाला र आधारभूत पूर्वाधारको अभाव झेलेको विराटनगर महानगरपालिका वडा नम्बर 8 अहिले विकासको नयाँ गतिमा अघि बढिरहेको छ। लामो समयसम्म अपेक्षाकृत विकास कम भएको यो वडाले पछिल्ला वर्षहरूमा पूर्वाधार निर्माणसँगै शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र जनसेवाका क्षेत्रमा उल्लेखनीय फड्को मारेको छ। वडाध्यक्ष राम पोखरेल, वडा सदस्यहरू भुवनेश्वर राजवंशी, मोहम्मद अब्बास, पवित्रा विश्वकर्मा र तारा कुमारी रायले विकासलाई बहुआयामिक रूपमा अघि बढाउँदै वडाको स्वरूप परिवर्तन गर्ने अभियान सञ्चालन गरिरहनु भएको छ।
हामी समग्र चाहिँ यो 4 वर्षको दौरानमा जनप्रतिनिधि भएर आइसकेपछि हाम्रो टिममा, मेरो नेतृत्वको टिममा वाडाका कर्मचारीको सहयोगमा, सचिवज्यू लगायत कर्मचारीको सहयोग, प्राविधिक साथीहरूको सहयोग र हाम्रो जनप्रतिनिधिको टिमले यो वाडालाई सुरुको डेटमा हामी जनप्रतिनिधिको हिसाबमा भोट माग्न जाँदा गरेको प्रतिबद्धता हिसाबमा हामीले काम गरिरहेका छौँ।
हामीले हाम्रो वाडालाई विशेष गरिकन हिलो र धुलो मुक्त गर्नुपर्छ भन्ने योजनाको साथ हामी अगाडि बढ्यौँ। त्यसै गरी सुरुको दिनमा हामीले यो वडाका ठुला साना सबै बाटोहरूलाई डिपिआर गरी त्यसलाई किस्ता किस्तामा बनायौँ। एरिया एरिया वाइज हामीले डिपिआर गऱ्यौँ। डिपिआर गरिसकेपछि महानगरको बजेटले नभ्याउने भएपछि हामीले सङ्घ र प्रदेशमा सिफारिसहरू लिएर गयौँ। विभिन्न मन्त्रालयहरूबाट हामीले बजेट ल्याएर यो वडामा ठुल्ठुलो नाला, पिच तथा ढलाईको कामहरू गर्न सफल भयौँ।
महानगरपालिकाको बजेटमा मात्र सीमित नरही वडाले प्रदेश र सङ्घीय सरकारसँग समेत निरन्तर समन्वय र पहल गर्दा विकास निर्माणले गति पाएको छ। त्यसकै परिणामस्वरूप अहिले प्रदेश तथा सङ्घीय सरकार मार्फत करिब 6 करोड रुपैयाँ र महानगरपालिका मार्फत करिब 3 करोड रुपैयाँका योजना कार्यान्वयन भइरहेका छन्।
यस वाडाबाट हामीले डुबान नियन्त्रण गर्ने भनेर हामीले चुनावी घोषणापत्रमा लेखेर त्यही अन्तर्गत हामीले अहिले जुन चाहिँ देवकोटा चोकदेखि हाटखोला घाटसम्म, हाटखोला सिंगापुलसम्मको त्यो अगाडिपट्टिको लाइनमा नाला थिएन, त्यो नाला हामीले डुबान नियन्त्रणको लागि पहिलो काम गरेको छौँ र अहिले त्यो पानी पास गर्ने र यो एरियाको डुबानलाई क्रमिक रूपमा सुधार हुँदै गएको छ। दोस्रो कुरा, बालगोपाल टोलको जुन चाहिँ उत्तर र दक्षिण लाइनमा त्यहाँ नाला थिएन, त्यो एरियामा हामीले सङ्घीय सरकारको सहयोगमा 1 करोडको लागतमा हामीले त्यो नाला निर्माण काम सकेको छौँ। र एवं रीतमा जस्तो रामलक्ष्मण चोकदेखि लिएर गएर तपाईँको यो चाहिँ बसशालासम्मको त्यो पनि सङ्घीय सरकार र वाडाको सहयोगमा हामीले लगभग 1.5 करोडको प्रोजेक्ट बनाएर त्यो डुबान नियन्त्रणको काम गरेको छौँ। एवं रीतमा हामीले सारा मार्गमा सङ्घीय सरकारको समपूर्वको सहयोगमा 1 करोड 85 लाखको सहयोगमा हामीले सारा मार्गको त्यो डुबान नियन्त्रणको लागि काम गरेको छौँ। र विराटनगर महानगरपालिकाको चाहिँ बहुवर्षीय योजना जुन चाहिँ 6.5 करोडको लागतमा हामीले चाहिँ अशोक चोकदेखि लिएर विश्वकर्मा चोक, विश्वकर्मा चोकदेखि लिएर स्वागतम चोक, स्वागतम चोकदेखि रेलवे पारी र रेलवे पारी हुँदाखेरि त्यो राजवंशी टोल हुँदै लिएर आएर ठ्याक्कै अमरटोलको एरियासम्मको चाहिँ ठुलो ड्रेनेज 6.5 करोडको लागतमा गरेर त्यो एरियाको र समग्र अमरटोलको चाहिँ पानी चाहिँ निकासको लागि हामीले त्यो काम गरेको छौँ।
भौतिक पूर्वाधारतर्फ वडा अहिले सबैभन्दा बढी केन्द्रित देखिन्छ। 3 करोड रुपैयाँको लागतमा बालगोपाल टोल तथा आसपासका सडक कालोपत्रे र आरसीसी ढलान भएको छ। 86 लाख रुपैयाँको लागतमा सिमल मार्ग, मधुबन मार्ग, त्रिशक्ति चोक तथा आसपासका सडक पिच गर्ने काम अन्तिम चरणमा पुगेको छ। निर्मल जलमार्ग स्तर उन्नतिमा 65 लाख रुपैयाँ खर्च गरिएको छ भने शङ्कर चोक पूर्वदेखि स्वागत चोकसम्मको सडक सुधारका लागि 40 लाख रुपैयाँ लगानी गरिएको छ। यति मात्रै होइन, चालु आर्थिक वर्षमा वडाले करिब 5 किलोमिटर सडक कालोपत्रे, 10 किलोमिटर ग्राभेल तथा रिटेनिङ संरचना निर्माण र 10 किलोमिटर नाला निर्माण गर्ने महत्वाकांक्षी योजना कार्यान्वयन गरिरहेको छ। वडाले पहिलो प्राथमिकताका रूपमा डुबान नियन्त्रणलाई लिएको थियो, जस अन्तर्गत देवकोटा चोकदेखि सिंघिया खोलासम्मको नाला बनाउने र हाटखोलादेखि बालगोपाल टोलसम्म नाला बनाउने काम भएको छ। अशोक चोकदेखि विश्वकर्मा चोक हुँदै स्वागतम चोकदेखि र रेलवे पारी हुँदै बलुबाही क्षेत्रसम्म 6.5 करोड लागतमा नाला निर्माण गरिएको छ। सहारा मार्गमा स्थानीय सरकार र सङ्घीय सरकारको 1 करोड 60 लाख रुपैयाँ सहयोगमा सिंघिया खोलाको डुबान नियन्त्रणका लागि नाला बनाउने काम सम्पन्न गरिएको थियो।
डुबान नियन्त्रणकै लागि रामलक्ष्मण चोकदेखि मधुबन चोक हुँदै सिंघिया खोलासम्मको नाला बनाउने काम सङ्घीय सरकारको 1 करोड रुपैयाँको लागतमा सम्पन्न भएको छ। यसबाहेक वडाले नियमित नाला सफाई, पानी निकास व्यवस्थापन तथा डुबान प्रभावित क्षेत्रमा सुधार गरी वर्षायाममा हुने डुबानको नियन्त्रण गर्ने प्रयासलाई पनि प्रभावकारी बनाएको छ। विपद व्यवस्थापनलाई पनि उत्तिकै प्राथमिकता दिइएको छ। सिंघिया खोलामा करिब 300 मिटर तटबन्ध निर्माण भइरहेको छ, जसले वर्षेनी हुने नदी कटानबाट बस्ती जोगाउने अपेक्षा गरिएको छ। वडाले सडक र नाला मात्रै बनाएको छैन, सामाजिक पूर्वाधार विस्तारलाई पनि समान प्राथमिकता दिएको छ। 70 लाख रुपैयाँ लागतमा सुशील कोइराला फाउन्डेसन भवन र 25 लाख रुपैयाँ लागतमा श्रद्धा आश्रम भवन निर्माणाधीन छन्। वडाध्यक्ष सहितका जनप्रतिनिधिको चुनावी प्रतिबद्धता अनुसार वडाले अशोक चोक खानेपानी आयोजनालाई मेन लाइनमा जोड्ने काम सम्पन्न गरेको छ। सङ्घीय सरकारसँग समन्वय गरी अशोक चोकदेखि विश्वकर्मा चोक र वृद्धाश्रमसम्म पाइपलाइन बिछ्याइएको छ, जसबाट मधुमारावासी र हाटखोला क्षेत्रको खानेपानीको समस्या आंशिक रूपमा भए पनि समाधान भएको छ। जनप्रतिनिधिको यो टिम आउनु अघि जतुवा खानेपानी आयोजना सञ्चालनमा थिएन, तर उहाँहरूको आगमनपछि जतुवा खानेपानी आयोजनालाई सञ्चालनमा ल्याउनका लागि पहल गरेर मेन लाइनमा जोडिएको छ, जसका कारण मधुमारा सहित गणेश मन्दिर क्षेत्र, अमरटोल लगायतका वडावासीले राहतको सास फेरेका छन्। बलुवाही श्मशान घाटलाई व्यवस्थित बनाउने काम भइरहेको छ भने हाटखोला खेल मैदान, प्रगति विनायक ज्येष्ठ नागरिक पार्क, खुला व्यायामशाला, विभिन्न पार्क, सामुदायिक भवन, मठ मन्दिर तथा मस्जिदको निर्माण र संरक्षणमा समेत लगानी गरिएको छ। शिक्षा क्षेत्र सुधारका लागि सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण, बालकक्षा व्यवस्थापन, विद्यार्थीलाई विद्यालय पोसाक वितरण तथा खेलकुद सामग्री उपलब्ध गराउने कार्यक्रम सञ्चालन गरिएको छ। यसले विद्यालयको शैक्षिक वातावरण सुधार गर्नुका साथै विद्यार्थीको सहभागिता बढाउन सहयोग पुगेको छ।
शैक्षिक क्षेत्रलाई गुणस्तर गर्नलाई मेरो वार्डमा 4वटा सरकारी स्तरका विद्यालयहरू छन्। उनीहरूको गुणस्तर सुधार गर्नलाई र विद्यार्थीहरूलाई स्कुलमा आकर्षण गर्नको लागि जस्तो महेन्द्र स्कुलको खेलकुदको पूर्वाधार निर्माण भयो र अन्य विद्यालयको खेलकुद पूर्वाधार भयो र शिक्षामा फोकस होस् भनेर बाल कक्षा सुधारको कार्यक्रम अन्तर्गत हामीले प्रत्येक वर्ष त्यही अनुसारको काम गरेको छौँ र खेलकुदमा पनि मान्छेहरू आबद्ध हुन् भनेर महेन्द्र स्कुलमा हामीले अहिले चाहिँ त्यो क्रिकेट सिक्नको लागि एकजना प्रशिक्षकलाई त्यहाँनिर व्यवस्थापन गरेर र क्रिकेटको म्याट लगायतको व्यवस्थापन गरेर त्यो सुरु गरेको छौँ र पूर्वाधारको तयारी गरेको छौँ। र खेलकुदको क्षेत्रमा जस्तो तपाईँले देख्न सक्नुहुन्छ, हाटखोला खेल मैदान हिजो फोहोर फ्याँक्ने ठाउँको डम्पिङ साइटको रूपमा थियो, त्यसलाई चाहिँ उपयोगी होस् र दुई तिनवटा कुराले हामीले हाटखोला खेल मैदानमा बनाउन लाग्यौँ। एउटा कुरा, हाटखोला खेल मैदान हिजो फोहोर फ्याँक्ने र शौच गर्ने ठाउँ थियो। आज हामीले त्यसलाई के गर्यौँ भने भोलिको दिनमा विपद भयो भने जस्तो विराटनगरमा चाहिँ खुल्ला ठाउँ छैन, त्यो बस्ने सेल्टरको रूपमा कहाँ जाने भन्दाखेरि त्यो हाटखोला खेल मैदानलाई उपयोग र विराटनगरमा ठुल्ठुला कन्सर्ट या राजनीतिक दलका कार्यक्रम गर्दाखेरि त्यो कुन ठाउँ छ त भन्दाखेरि त विराटनगरमा त्यो नभएकोले त्यसलाई पनि उपयोगी होस् र विराटनगरमा ठुलो खालको गेम हुँदाखेरि प्र्याक्टिस गर्ने कहाँनिर खेलाडीहरूले प्र्याक्टिस गर्ने ठाउँ छैन भने त्यसलाई मिनी चाहिँ तपाईँलाई हामीले प्रदेश सरकारको सहयोगबाट प्याराफुटको कन्सेप्ट लिएको छौँ र योचोटि हामीले त्यसलाई 1000 टिप्परभन्दा बढी माटो चाहिँ हालेर त्यसलाई हाइट अग्ल्याउने काम गरेको छौँ र योचोटि हामीले चाहिँ आउने 83-84 को बजेटमा चाहिँ वाडाको र नगरपालिकाको सहयोगमा यसलाई पूर्णता दिने काममा हामी लागिरहेका छौँ।
स्वास्थ्य र सामाजिक सुरक्षामा पनि वडा उत्तिकै सक्रिय छ। निशुल्क स्वास्थ्य शिविर, ज्येष्ठ नागरिक सम्मान, दन्त उपचार तथा दन्त उपहार कार्यक्रम, सुत्केरी आमालाई पोषण सामग्री वितरण जस्ता कार्यक्रम नियमित सञ्चालन भइरहेका छन्।
ज्येष्ठ नागरिकहरूलाई चाहिँ अब हामीले यहाँनिर शिविर चलायौँ अनि दन्तहरू चाहिँ उहाँहरूको दाँतहरू चाहिँ लगाउने कामहरू गऱ्यौँ शिविर चलाएर। अनि त्यस पछाडि चाहिँ ज्येष्ठ नागरिकहरूलाई सम्मान गऱ्यौँ हामीले। अनि ज्येष्ठ नागरिकलाई सम्मान गर्दाखेरि चाहिँ हामीले झुल, लाठी, सुगर फ्री हर्लिक्स, लाइटदेखि लगेर ज्येष्ठ नागरिकहरूलाई घर घरमा दैलोमा गएर स्वास्थ्य कर्मीहरू लगायत सुगर प्रेसर जाँच गरेर हामीले घर घरमा गएर हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गऱ्यौँ। अनि त्यस पछाडि भनेका अपाङ्गहरूलाई चाहिँ हामीले केही रकम छुट्याएर चाहिँ निलो कार्ड हुनेहरूलाई चाहिँ महानगरबाट चाहिँ बिमाको कार्ड बन्दैन थियो। अनि हामीले चाहिँ 35 घरलाई चाहिँ बिमाको कार्ड केही रकम छुट्याएर वाडाले चाहिँ अपाङ्गहरूलाई 35 घरलाई चाहिँ बिमाको कार्ड बनाउने काम गऱ्यौँ।
अनि बालबालिकाहरूलाई चाहिँ पोषणका कुराहरू बाँड्ने काम गऱ्यौँ। पोषण भएका बच्चाहरूलाई छानिएर पोषणका कामहरू गर्ने काम गऱ्यौँ। अनि कोसेली झोलाहरू पनि हामीले सुत्केरीहरूलाई घर घरमा गएर दिने काम गऱ्यौँ।
विपन्न परिवारलाई मरिमराउका बेला निशुल्क दाउरा उपलब्ध गराउने व्यवस्थाले स्थानीय सरकारको सामाजिक जिम्मेवारीलाई थप बलियो बनाएको छ। विकास निर्माणका क्रममा आउने विवाद तथा अवरोध समाधानमा पनि जनप्रतिनिधिहरू प्रत्यक्ष रूपमा खटिएका छन्। सडक, नाला वा अन्य पूर्वाधार निर्माणका क्रममा देखिएका समस्या तत्काल समाधान गर्न वडा अध्यक्ष सहितको टोली स्थलमै पुग्ने गरेको छ।
मेरो नजरमा अरूसँग म भन्न सक्दिनँ, अरू कुरो गर्दिनँ, तर राम साह्रै राम्रो, किन छोरो जस्तो मान्छे छ हाम्रो। सबै काम गर्दा जति गरेको छ त राम्रै गरेको छ, नराम्रै गरेको छैन। रामको प्रदीप अध्यक्ष हाम्रो जुन छ, हम खुसी छु म।
हामी सन्तुष्ट छौँ, राम्रो काम गरिरहेछ, जनतालाई रिझाएको छ, राम्रो छ काम। बाटोघाटो नालाहरू बनाएको त्यो पनि चित्त बुझेकै छ। हाम्रो पर्सनल हाम्रो मन्दिरलाई धेरै सहयोग गरेको छ। हाम्रो मन्दिर चाहिँ अहिले हराभरा बनाइदिएको छ, हामी त्यसैमा खुसी छौँ। र वार्डको नि वार्डवासीहरूको नि सबैको राम्रो गरेको छ।
बाटो बनाएको छ, नाला बनाएको छ। तपाईँको जति मान्छे मरेपछि दौरा दिन्छ, उसको खर्च दिन्छ, अरू के आएर साथीमा आउँछ, अरू के सबैको उजुरमा हाम्रो वडा अध्यक्षजी तयारी छ।
सेवा प्रवाहका क्रममा नागरिकले अस्पताल, प्रहरी प्रशासन, सरकारी कार्यालय वा अन्य निकायमा भोग्ने समस्यामा आवश्यक समन्वय र सहजीकरण गर्दै जनप्रतिनिधि सधैँ नागरिकको साथमा उभिने अभ्यासलाई वडाले संस्थागत गरेको छ।
चुस्त दुरुस्त कामको लागि के हुन्छ भने सेवाग्राहीसँग निवेदन, सेवाग्राहीले दिएको निवेदनमा तुका तु भनौँ न, उहाँहरूलाई एकछिन पनि नराखिकन सकभर सक्दो चाँडो चाँडो उहाँहरूलाई सेवा दिने, उहाँहरूसँगको डकुमेन्टहरू माग गरेर सेवा प्रवाह गर्ने र मेरा मातहतका कर्मचारीहरूले पनि सहयोग गर्नुहुन्छ यसमा, होइन। हामी त्यस्तो कुनै के हुन्छ भने सेवाग्राहीलाई यहाँ एकछिन पनि छिटो छरितो काम गरेर भगाउँ र उहाँहरूलाई सेवा दिउँ भन्ने हाम्रो धारणा हुन्छ।
विकास भनेको केवल सडक र भवन निर्माण मात्र होइन, नागरिकको दैनिक जीवनलाई सहज बनाउने सम्पूर्ण प्रयास हो। त्यसैले विराटनगर-८मा भौतिक पूर्वाधारका साथै शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, वातावरण संरक्षण, विपद व्यवस्थापन र सहज सेवा प्रवाहलाई समान महत्त्व दिँदै काम अघि बढाइएको छ। कुनै समय विकासमा पछाडि परेको भनेर चिनिने विराटनगर-८ आज भने योजनाबद्ध विकास, सक्रिय नेतृत्व र जनमुखी सेवाका कारण नयाँ परिचय निर्माण गरिरहेको छ। पूर्वाधार विस्तारसँगै नागरिकको विश्वास जित्दै यो वडा आगामी दिनमा विराटनगरकै नमुना वडाका रूपमा स्थापित हुने दिशामा आत्मविश्वासका साथ अघि बढिरहेको छ।